हजुर नमस्कार। आज मैले तपाईहरुलाई इम्पोर्टर कसरी प्रयोग गर्ने र 2079 सालको EMIS मा के के परिवर्तनहरू भएका छन् त्यो कुरोको जानकारी दिन जाँदैछु। सबैभन्दा पहिले यहाँहरूले के गर्नु पर्यो, अनलाइनबाट इम्पोर्टर अथवा कन्भर्टर जे भन्नुहुन्छ त्यसलाई डाउनलोड गर्नु पर्यो। त्यसका लागि यहाँहरूले के गर्नुहुन्छ, CHRD को वेबसाइटमा जानुहुन्छ, विद्यालयको लगइन गरेर यहाँहरूले यहाँ तलबाट EMIS converter download गर्नुहुन्छ। त्यो डाउनलोड गरिसकेपछि तपाईको यस्तो फाइल हुन्छ। यसको नाम जहिले पनि इम्पोर्टर नै हुनुपर्छ। यदि यसरी राख्नुभयो अथवा चाहिँ नि तपाईको अर्को कुनै नाम राखेर जस्तो चाहिँ यसो गर्नुभयो भने यसले काम गर्दैन। यसको नाम जहिले पनि के हुनु पर्यो, इम्पोर्टर नै हुनु पर्यो। डाउनलोड गर्ने बित्तिकै त्यो सुनिश्चित गर्नुहोस्। त्यति भइसकेपछि तपाईको केही पनि समस्या आउँदैन। र मैले के गरेँ, यसलाई खोलेँ र यहीँनिर हेरौँ, इस्यु डेट 13/3/2079 भनेर राखिएको छ। 11/3/2079 मा पनि हामीले राखेका थियौँ। केही समस्याहरू देखा परे, ती समस्याहरूलाई सल्ट्याइसकेपछि हामीले फेरि के गरेका छौँ, 13/3/2079 मा अर्को इम्पोर्टर राखिदिएका छौँ। तपाईँहरूले 11/3 मा गर्नुभएको छ भने फेरि नयाँ डाउनलोड गर्नुहोस् र त्यसलाई फेरि तपाईँले इम्पोर्ट गर्नुभयो भने देखिएका दुई चारवटा समस्याहरू छन् त्यसलाई पनि यसले सल्ट्याइदिइहाल्छ। मैले इनेबल गरेँ, ओके गरेँ, इम्पोर्ट गरेँ र मैले केमा गएँ, यसमा गएँ र यसले के गरिदिन्छ, अब तपाईँको नयाँ एक्सेल फाइल बनाइदिन्छ। र मैले के गरेँ, सेभ गरेँ। कुनै कुनै एक्सेलमा तपाईँको यो चाहिँ नि आफसे आफ बन्द हुन्छ। बन्द भए पनि तपाईँले के ख्याल गर्नुहोस्, न्यू इम्पोर्टेड फाइल भन्ने एउटा फोल्डर बन्छ, त्यो फोल्डरभित्र तपाईँको नयाँ एक्सेल फाइल बनेर बसिया हुन्छ। मैले के गरेँ, यसलाई हटाइदिएँ र यहीँनिर हेरौँ, तपाईँको एउटा मसँग अर्को पनि एक्सेल छ। त्यो एक्सेलमा चाहिँ नि पहेँलो धर्का लागेको छ। यो पहेँलो धर्का लागेको एक्सेललाई चाहिँ नि मैले इम्पोर्ट गर्न खोज्यो भने त्यसले गर्न मान्दैन। हेरौँ, र यहाँनिर के भयो, तपाईँको समस्या आयो। त्यसका लागि एकदमै सजिलो छ। यसलाई खोलौँ। यो इनेबल गर्नुभन्दा पहिले फाइल सेभ एज 97 2003 गर्नुहोस्, सेभ गर्नुहोस्, कन्टिन्यू गरेँ मैले। तपाईँको कम्प्युटरमा यस्तो फर्मेट नआउनु पनि सक्छ। खालि के ख्याल गरौँ, पहेँलो धर्का आएको छ भने यसलाई म्याक्रो इनेबल गर्नुभन्दा पहिले सेभ एज गर्ने, 97 2003 गर्ने र यसलाई मैले के गरिदिएँ, हटाइदिएँ। अब मैले इम्पोर्टरबाट यसलाई इम्पोर्ट गरेँ, यहाँ गएँ। अब तपाईँको त्यो नयाँ फाइल बनेर आइ नै हाल्छ। यति कुरो ध्यानमा राख्न सकियो भने पहेँलो धर्का आएको एक्सेल फाइललाई पनि यहाँहरूले आफैले त्यहीँ बसेर इम्पोर्ट गर्न सक्नुहुन्छ। मैले यसलाई के गरिदिएँ, यस गरेँ, क्लोज गरिदिएँ। कन्फ्युजनहरू मेटाउनको लागि मैले के गरिदिएँ, मसँग भएको यो पुरानो एक्सेल फाइल हटाइदिएँ। अब मैले केमा काम गर्छु, यसमा मात्रै काम गर्छु, किनभने यसमा चाहिँ अब हाम्रो नयाँ डेटाहरू आइसकेको छ। मैले के गरेँ, यो खोलेँ, अप्सन्स, इनेबल, ओके र मैले यहाँ क्लिक गर्ने बित्तिकै के आउँछ, यो पान्ना आउँछ। धेरैले चाहिँ यो विद्यालयको नाम चेन्ज गर्ने कसरी भनेर चाहिँ सोधिराख्नुहुन्छ। यहाँ आउने बित्तिकै तपाईँले यहाँ माथिपट्टि स्कुल नेम भनेर लेखा देख्नुहुन्छ। अब यसलाई चाहिँ तपाईँले जे मन लाग्छ, आफ्नो विद्यालयको नाम जे छ त्यो राख्न सक्नुहुन्छ। सामुदायिक विद्यालयमा सिटिभिटी अन्तर्गत चाहिँ नि यो प्राविधिक धारहरू चलेको छ भने, 18 महिने छ भने प्री डिप्लोमा, 4 वर्ष कोर्स छ भने यहाँहरूले के गर्नुहुन्छ, डिप्लोमामा रेजा लाउनुहुन्छ। अरू विद्यालयहरूले यसमा रेजा लगाइराख्नु परेन। फेरि पनि सिटिभिटीबाट सम्बन्धन प्राप्त सामुदायिक विद्यालयमा चलेको प्राविधिक धारका विद्यालयहरूले 18 महिने चलेको छ भने प्री डिप्लोमा, 4 वर्ष छ भने डिप्लोमा, दुइटै चलेको छ भने यहाँले के गर्नुहुन्छ, दुइटैमा रेजा लाउनुहुन्छ। प्रको नाम, प्रको नम्बर, कसले इन्ट्री गर्यो उसको नम्बर। फेरि पनि यो नाम र प्रोफाइलमा भएको नाम मिलेन भने तपाईहरुको चाहिँ नि अपलोड भए पनि सङ्घीय सरकारले रिपोर्ट देख्न सक्दैन। यसैले त्यो दुःखबाट बच्नको लागि यहाँहरूले के गर्नुहुन्छ, प्रको नाम नम्बर, प्रोफाइलमा पनि प्रको नाम नम्बर राख्नुहुन्छ, मिलाउनुहुन्छ। र मैले के गरेँ, एग्री गरेँ।
एग्री गर्ने बित्तिकै हेर्नुहोस् त यहाँ विद्यालयको नाम अटोमेटिक चेन्ज भएर आयो। 2078 को काम गर्नको लागि यहाँहरूले के गर्नुहुन्छ, जहिले पनि 2078 सुनिश्चित गर्नुहुन्छ। र मैले केमा गएँ, MISC मा गएँ, जे जे मिलाउनु पर्ने हुन्छ तपाईहरुले के गर्नुहुन्छ, मिलाउनुहुन्छ। कर्मचारीमा कुनै चाहिँ कर्मचारी हटेको छ भने डिलिट गर्नुहुन्छ, मिलाउनु पर्ने छ भने एडिट गर्नुहुन्छ, थप्नु पर्ने छ भने तपाईहरुले थप्न सक्नुहुन्छ। यो वर्ष हामीले चाहिँ नर्स ल्याब एसिस्टेन्टका कुराहरू राखिदिएका छौँ। भौतिक पाटोमा यहाँहरूले हेर्नुहोस्, कुनै त्यस्तो समस्याहरू भएको चाहिँ के अरे शब्दहरूलाई हामीले चाहिँ यसमै राखिदिएका छौँ। ती कुराहरूलाई के गर्नुहुन्छ यहाँहरूले भर्नुहुन्छ। नेक्स्ट गरेँ, त्यही अनुसारले यहाँहरूले के गर्नुहुन्छ, यो पाटाहरू भर्नुहुन्छ। शिक्षकको हकमा कुनै शिक्षक चाहिँ तपाईँ छोडिसकेका छ भने डिलिट गर्ने, मिलाउनु पर्ने छ भने एडिट गर्ने, थप्नु पर्ने छ भने यहाँहरूले के गर्नुहुन्छ, एड गर्नुहुन्छ। र यो वर्ष CIT number भनेर चाहिँ हामीले यहाँ राखेका छौँ। शिक्षकको के गर्नुहुन्छ यहाँहरूले CIT number हाल्नुहुन्छ। त्यस्तै गरी नियुक्ति भएको विषय राख्नुहुन्छ, मेजर विषय कुन पढेको हो उसले त्यो विषय के गर्नुहुन्छ यहाँहरूले राख्नुहुन्छ। नेक्स्ट, त्यस्तै गरी अरू पानाहरू भर्दै जानुहुन्छ, भर्दै जानुहुन्छ। तालिमको सन्दर्भमा दिन हो कि घन्टा हो भन्ने कुरो जहिले पनि कन्फ्युज हुन्थ्यो, ती कुरालाई राखिदिएका छौँ। अरू तालिम थपिया छ, एकभन्दा बढी राख्नु पर्यो भने यहाँहरूले के गर्नुहुन्छ, सेभ एन्ड एड न्यू गर्नुहुन्छ। विद्यार्थीको हकमा यहाँहरूले एड एडिट अपडेट भन्ने देख्नुहुन्छ। त्योभन्दा पहिले मैले केमा गएँ, सब्जेक्ट्समा गएँ। यति कुरोलाई चाहिँ राम्रोसँग ध्यानमा चाहिँ राख्न सक्नुभयो भने यहाँहरूले ग्रेड सिट लेजरहरू यहीँबाटै बनाउन सक्नुहुन्छ। सबैभन्दा पहिले नेपाली अपडेट, क्लास 2 अपडेट, यो किन गरेको, यति भएपछि सबै कक्षाको ग्रेड सिटमा के हुन्छ, हाम्रो लेटर ग्रेडिङले काम गरिहाल्छ। 4, 5मा पनि मैले अपडेट, 6मा पनि मैले अपडेट, 7मा पनि मैले अपडेट, 8मा पनि अपडेट, 9मा पनि मैले के गरेँ, अपडेट गरिदिएँ, 10मा पनि मैले के गरिदिएँ, अपडेट गरिदिएँ। मानौ तपाईँको कक्षा 7मा लोकल ल्याङ्ग्वेज भन्ने छैन, तपाईँले के गर्नुहुन्छ, यसलाई हटाउनुहुन्छ। यो चाहिँ हटाउँदाखेरि यो पुरै चाहिँ यो सबै हटेको हुनुपर्छ र त्यसपछि तपाईँले के गर्नुहुन्छ, अपडेट गर्नुहुन्छ। तपाईँको कक्षा 7मा त्यो विषय पनि हटिसकेको छ। कक्षा 1बाट जाउँ। नेपालीमा पाठ्यक्रमले के भनेको छ, आन्तरिक मूल्याङ्कन भनेको छ। थ्योरी के हुनु पर्यो, 0, प्र्याक्टिकलमा 100, क्रेडिट our 5। अङ्ग्रेजीमा पनि त्यही, म्याथमेटिक्समा पनि त्यही, यसमा पनि त्यही। मैले लोकल सब्जेक्टमा के गरेँ, 5 100 भनेर अपडेट गरिदिएँ। कक्षा 2मा पनि त्यही गरौँ, 0 5 100। हाम्रो 1 3 सम्म के हुने भयो, 0 5 100। 4 कक्षामा तपाईँको पूर्णाङ्क जति छ त्यही अनुसारले तपाईँले के गर्दै जानुहुन्छ, सेट गर्दै जानुहुन्छ। क्रेडिट our पनि तपाईँले के गर्नुहुन्छ, ख्याल गर्नुहुन्छ। यी सबैमा के भयो, थ्योरी भनेर सेट गरिएको छ। Theory full mark, practical full mark कति हो त्यही अनुसारले तपाईँले राख्नुहुन्छ। यति गरेपछि यहाँहरूले के गर्नुहुन्छ, स्टुडेन्ट अपडेट मार्क्समा गएर के गर्नुहुन्छ, यहाँहरूले अङ्कहरू चढाउनुहुन्छ। मैले 2078 को कक्षा 1 को अब एकमुष्ट चढाउने हो भने यहाँहरूले एकमुष्ट मैले के गरेँ, कक्षा 1 को थ्योरी प्र्याक्टिकलमा के गरेँ, यहाँ चाहिँ नि तपाईँको अङ्कहरू चढाइएको छ। अब यहीँनिर हेरौँ, हाम्रो ग्रेड सिटमा चाहिँ तालमेल नमिलेको यसैबाट हो। सब्जेक्ट्समा के छ, थ्योरीमा 0 छ, प्र्याक्टिकलमा 100 छ। हामीले गर्नुपर्ने के हो, थ्योरीमा चाहिँ नि 0, प्र्याक्टिकलमा 100, तर अङ्क केमा इन्ट्री भएको छ, थ्योरीमा इन्ट्री भएको छ। र अबको अवस्थामा तपाईँले चाहिँ नि यहाँ लेजर अथवा ग्रेड सिट हेर्न थाल्नुभयो भने यसले के देखाउँछ, समस्या देखाउँछ। मैले 2078 थ्योरी प्र्याक्टिकल कक्षा 1 1 देखि 5 सम्मको मात्रै देखाएँ। अब यहाँ हेरौँ उसले ग्रेड सिटमा के गर्छ, यहीँबाट थाहा भइहाल्छ। हेर्नुहोस् त यहाँ के आयो, अङ्कहरू आयो हैन त। यसमा पनि अङ्कहरू आयो, यसमा पनि अङ्कहरू आयो। यो किन आयो, हामीले कक्षा 1मा के सेट गरेका छौँ, प्र्याक्टिकल भनेर सेट गरेका छौँ। किनभने त्यहाँ पाठ्यक्रमले के भन्छ, आन्तरिक मूल्याङ्कन गर्ने भनेर भनेको छ। त्यसैले प्र्याक्टिकल स्ल्यास इन्टर्नल भनेर भनिया हो। आन्तरिक मूल्याङ्कनमा यहाँहरूले क्यास गर्नुहोला, अरू अरू विभिन्न उपायहरू अपनाउनु होला।
ती सबै अपनाएको विधिहरूलाई यहाँले के गर्नुहुन्छ, अङ्कको रूपमा प्र्याक्टिकलमा चढाउनुपर्छ। ल, यसलाई मिलाउनको लागि मैले के गरेँ, सब्जेक्ट्समा गएँ, यहाँ चाहिँ नि 100 0 गरिदिएँ। यहाँ के गरौँ, 100 0 गरिदिएँ, 100 0 गरिदिएँ। त्यस्तै गरी 100 0 गरिदिएँ, लोकल सब्जेक्टमा 100 0 गरिदिएँ। मैले के गरेँ, अपडेट गरेँ। अब यही विद्यालयको यही कक्षाको एकचोटि ग्रेड सिट हेरौँ। ल, अब यो विद्यार्थी खाली छ। अब तपाईँको हेर्नुहोस् त यहाँ ग्रेडिङमा तपाईँ के आयो, यसै गरी आयो। पाठ्यक्रमले भनेको अनुसार तपाईँको जिपिएहरू पनि तपाईँ के भयो, क्यालकुलेसन भएर आयो। यो पनि आयो, यो पनि आयो, यो पनि आयो। अब मलाई चाहिँ नि विद्यालयको चाहिँ लोगो राख्नु परेको छ। मैले चाहिँ यहाँ लोगो गरेँ। त्यसपछि तपाईँको फाइल कहाँ छ तपाईँले सेलेक्ट गरेर त्यहाँ लोगो टाँस्ने बित्तिकै यो सबै पान्नामा एकैचोटि लोगो आउँछ र यसैलाई चाहिँ यहाँहरूले के गर्न सक्नुहुन्छ, प्रिन्ट गर्न सक्नुहुन्छ। अर्को कक्षाको हेरौँ। मैले केमा गएँ, 5 कक्षा, यसको फुल मार्क्स मैले हेरेँ, यसमा पनि हेरेँ, यसमा पनि हेरेँ, यसमा पनि हेरेँ। यहाँ के हुनु पर्यो, 5 हुनु पर्यो। अपडेट गरौँ, ओके गरौँ। यी क्रेडिट आवरहरू चाहिँ नि तपाईँहरूले मिलाउनुहुन्छ। र यसपछि मैले रिपोर्ट्समा कक्षा 5 को मैले 5 जना विद्यार्थीको मात्रै हेरेँ। अब अङ्कहरू इन्ट्री भएको छ भने तपाईँको यसमा पनि के देखिन्छ, ग्रेडिङ अनुसार तपाईँको नतिजाहरू देखिन्छ। हेर्नुहोस् त, यहाँ सबै आयो। एनजी भइसकेपछि उसको के भएन, जिपिए क्यालकुलेसन भएन। 79 सालमा यहाँहरूले यसैबाट चाहिँ ग्रेड सिटहरू निकाल्न सक्नुहुन्छ। यदि त्यो गर्ने रहर हो भने यहाँहरूले के गर्नुहुन्छ, टर्ममा गएर फर्स्ट टर्मको, सेकेन्ड टर्मको, थर्ड टर्मको थ्योरी प्र्याक्टिकल जे जे गर्दाखेरि पनि हुन्छ। यहाँ तपाईँले हेर्नुभयो भने अल्फाबेट भनेर पनि राखिएको छ। अल्फाबेटिकली तपाईँले सर्टिङ गर्नुभयो भने के आउँछ तपाईँको, यहाँनिर विद्यार्थीको नाम नामेसीहरू एबिसिडीबाट सर्टिङ भएर आउँछ। अल्फाबेटिकली सर्टिङ गर्नको लागि यहाँहरूलाई डट नेट चाहिन्छ। इमिस ग्रुपमै चाहिँ तपाईँको डट नेट कसरी इन्स्टल गर्ने भन्ने मैले भिडियो राखिदिएको छु। त्यो हेरेर तपाईँले चाहिँ डट नेट हाल्नुभयो भने तपाईँले अङ्कहरू हाल्दाखेरि अल्फाबेटिकल्ली पनि सर्टिङ गर्न सक्नुहुन्छ। र मैले फेरि पनि जानकारी दिएँ, अङ्क हाल्दा जहिले पनि यहाँले के गर्नुहुन्छ, पूर्णाङ्कमा हाल्नुहुन्छ। पूर्णाङ्क भनेको जहिले पनि 100 नहुन पनि सक्छ, कसैको 50 हुनसक्छ, कसैको 25 हुनसक्छ। जे गर्दा पनि यहाँले के गर्नुहुन्छ, पूर्णाङ्क 100मा हाल्नुहुन्छ। अन्तिम परीक्षामा चाहिँ तपाईँले ग्रेड सिट निकाल्नु पर्दाखेरि जस्तो मानौ 10%, 30%, 60% छ भने यसरी तपाईँले के गर्न सक्नुहुन्छ, सेट गर्न सक्नुहुन्छ। त्यो कहाँ गएर गर्ने, मैले फेरि तपाईँहरूलाई के गर्छु, देखाइहाल्छु। स्टुडेन्ट अपडेट, अपडेट टर्ममा गएर यहाँले के गर्नुहुन्छ, 10%, 30%, 60% अथवा तपाईँको जे छ त्यो सेट गर्न सक्नुहुन्छ। यसरी सेट गरिसकेपछि फर्स्ट टर्मबाट यसले के गर्छ, 10% काट्छ, सेकेन्ड टर्मबाट 30% काट्छ, थर्ड टर्मबाट 60% काट्छ अनि त्यही अनुसारले तपाईँले ग्रेड सिटहरू निकाल्न सक्नुहुन्छ। त्यस्तो अवस्थामा first term, second term, third term तपाईँले रेजा लाउनुहोस्, जेनेरेट गर्नुहोस्, यसैबाट ग्रेड सिटहरू तपाईँहरूले निकाल्न सक्नुहुन्छ। अब मैले फेरि केमा गएँ, लेजरमा गएँ, कक्षा 1 को। अब यो विद्यालयले एक मुष्ट हाले हुनाले मैले के गरेँ, लेजरमा गएर निकालेँ। अब यसले के गर्छ, यो कक्षाको लेजरहरू निकाल्छ। फेरि पनि मैले जानकारी दिएँ, अङ्क हाल्दा जहिले पनि यहाँहरूले के गर्नुहुन्छ, पूर्णाङ्कमा हाल्नुहुन्छ। हेर्नुहोस् त यहाँ, यसै गरी तपाईँहरूले लेजरहरू निकाल्न सक्नुहुन्छ। तपाईँले चाहिँ क्रेडिट our मिलाउनु भएको छ कि छैन भनेर जानकारी दिनको लागि मैले के गरेको छु, माथिपट्टि तपाईँको क्रेडिट our कति छ भनेर भन्ने कुरो राखिदिएको छु। पाठ्यक्रमले कक्षा 1 को चाहिँ हाम्रो क्रेडिट our 26 हुनुपर्छ भनेर भनेको छ। जुन जुन विद्यार्थीको जसो गरी इन्ट्री गरेको छ त्यही अनुसारले तपाईँ के आयो, लेजर पनि आयो। जसको एनजी छ उसको खाली आयो, जसको चाहिँ भरिएको छ उसको के आयो, त्यही अनुसारले अङ्कहरू, जिपिएहरू, तपाईँको अरू चाहिँ तपाईँको विवरणहरू आइसकेको छ। यसलाई तपाईँहरूले आफ्नो हिसाबले प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरी अङ्कहरू सहितको चाहिँ लेजर चाहियो, तपाईँले यहीँबाट निकाल्न सक्नुहुन्छ, जेनेरेट गर्न सक्नुहुन्छ। यो रह्यो केमा, सब्जेक्ट्स भन्नेमा यहाँले के गर्नुहुन्छ, यसरी मिलाउनुहुन्छ। कुनै विषय छैन भने यहाँ जानुहुन्छ, यो पुरा पुरो हटाउनुहुन्छ, यो पनि हटाउनुहुन्छ, यो पनि हटाउनुहुन्छ, यो पनि हटाउनुहुन्छ, यो पनि हटाउनुहुन्छ। माथिको विषय मात्रै हटाउनु भयो भने तपाईँको चाहिँ नि ग्रेड सिटमा तपाईँको खाली देखिन्छ। यसै कारण हामीले हटाउँदाखेरि के गर्नु पर्यो, यो पनि हटाउनु पर्यो, यो पनि हटाउनु पर्यो, यो पनि हटाउनु पर्यो, यो पनि हटाउनु पर्यो। यसरी चाहिँ नि तपाईँले के गर्नुहुन्छ, यी कुराहरू मिलाउनुहुन्छ। अङ्क अपडेट गर्नुहुन्छ, छात्रवृत्ति अपडेट गर्नुहुन्छ। छात्रवृत्तिमा हामीले यो रकम राख्ने ठाउँ हामीले हटाइदिएका छौँ, किनभने त्यो रकमहरू हालिराख्नु पर्दैन। अब जे जे चाहिँ नि तपाईँको हाम्रो छात्रवृत्ति दिएका छौँ त्यही अनुसारले तपाईँले के गर्नुहुन्छ, यी कुराहरू मिलाउनुहुन्छ। क्लास अपडेटमा यो हामीले पहिलेदेखि नै गरिराखेका छौँ। तपाईँको विद्यालयमा अर्को कक्षामा गएको हो भने पास गर्नुहुन्छ, रिपिट भएको हो भने रिपिट गर्नुहुन्छ, 1बाट 3मा गएको हो भने डबल प्रमोट गर्नुहुन्छ, पास भएर अन्ततिर गएको अथवा छोडेर अन्ततिर गएको अथवा बिचैमा अन्ततिर गएको हो भने यहाँ जानुहुन्छ। कुनै विद्यार्थी विद्यालयमा आउन सक्ने सम्भावना नै छैन भन्ने भयो भने मात्रै यहाँले के गर्नुहुन्छ, ड्रप आउट गर्नुहुन्छ। मैले के गरेँ, अपडेट गरिदिएँ। यो सकियो। यस्तै गरी यहाँले के गर्नुहुन्छ, सबै कक्षाको गर्नुहुन्छ। सबै काम सकिसकेपछि यहाँहरूले 2079 सेट गर्नुहुन्छ, ओके गर्नुहुन्छ। यहाँ हेरौँ त, मैले एकजनालाई रिपिट गरेँ, 17जनालाई प्रमोट गरेँ, एकजनालाई मैले के गरेका थिएँ, डबल प्रमोट गरेका थिएँ। ती विद्यार्थीहरू आइहाले। सबै काम गरिसकेपछि 79को नयाँ विद्यार्थी एड गर्नुहुन्छ। एड गर्दाखेरि यी विवरणहरू भर्नुहुन्छ। यो वर्ष हामीले चाहिँ नि यहाँ जेन्डरमा मेल फिमेल अदर्स भनेर हामीले यहाँ राखिदिएका छौँ। धेरै विद्यालयले चाहिँ ग्रेड सिटमा लेजरमा चाहिँ यो विद्यार्थीको अभिभावकको कन्ट्याक्ट नम्बरहरू राख्न पाए हुन्थ्यो भन्ने कुरो भन्नुभएको छ। ती कुराहरूलाई हामीले के गरिदिएका छौँ, यसैमा राखिदिएका छौँ। यो कुरो तपाईँहरूले त्यही अनुसारले भर्नुहुन्छ। भर्दै जाँदाखेरि बेला बेलामा सेभ गर्न नबिर्सिनुहोस्, किनभने कहिलेकाहीँ बत्ती गएर चाहिँ सबैजना जान सक्छ। मैले के गरेँ, यसलाई सेभ पनि गरिदिएँ। यहाँहरूलाई चाहिएका रिपोर्टहरू यहाँहरूले यसैबाट निकाल्न सक्नुहुन्छ। र यो वर्ष हामीले अर्को पनि एउटा बटन थपेका छौँ, त्यो भनेको स्ट्याटस। मानौ तपाईँको यो विद्यालयमा 150 जना विद्यार्थी छन्, तर चाहिँ नि तीमध्ये चाहिँ 10 जना विद्यार्थी चाहिँ नि तपाईँको 5 दिन 7 दिन चाहिँ नि तपाईँको आएर छोडिदियो। त्यस्तो अवस्थामा सिएचआरडी र स्थानीय तहले यहाँहरूलाई चाहिँ विद्यार्थी यकिन गर्नुहोस् भनेर चाहिँ जब चाहिँ जानकारी दिन्छ, त्यतिखेर तपाईँहरूले चाहिँ 79 सालदेखि, किनभने यो सुविधा हामीले 79 सालमा मात्रै राखेका छौँ, स्टुडेन्टमा, अपडेटमा, स्ट्याटसमा मैले चाहिँ हेरेँ 79 सालको कक्षा 2 मा भएका 17 जना विद्यार्थीमध्ये 5 जना विद्यार्थी त 5-7 दिन मात्रै आएर चाहिँ विद्यालय छोडिदिए। र त्यस्तो अवस्थामा मैले के गर्ने, अपडेट गर्ने र मैले के गरेँ, not in school, not in school, र यसलाई मैले के गरिदिएँ, अपडेट गरिदिएँ। अब तपाईँको यहाँ हेर्नुभयो भने विद्यार्थी सङ्ख्या अब घटेर 12 जना भइसक्छ। यो भनेको कस्तो अवस्थामा, 2079 सालमा सबै काम गरिसक्नुभयो, हामीलाई चाहिँ विद्यार्थी यकिन गर्नुपर्ने अवस्था आयो। त्यस्ता विद्यार्थीहरू जुन विद्यार्थीहरू चाहिँ नि 5 दिन 7 दिन मात्रै बसेर अन्त विद्यालयतिर लागे, 5-7 दिन बसेर चाहिँ नि विद्यालय छोडिदिए, त्यस्ता विद्यालयहरूलाई चाहिँ नि हामीले चाहिँ नि रेकर्डमा देखाउनु पर्ने अवस्था नरहेको छ भने तपाईँहरूले के गर्नुहुन्छ, स्टुडेन्ट अपडेटमा गएर स्ट्याटसमा गएर यहाँहरूले ती विद्यार्थीहरूलाई not in school गरेर अपडेट गरिदिनु भयो र अनलाइनमा अपलोड गरिदिनु भयो भने यसले के गर्छ, त्यही अनुसारले विद्यार्थी सङ्ख्या देखाइदिन्छ। प्री डिप्लोमा डिप्लोमा छ भने तपाईँको त्यो सङ्ख्या यसमा के हुन्छ, आएर बस्छ। यो सबै गर्दाखेरि एउटा महत्त्वपूर्ण कुरो भनेको यहाँहरूले यो पान्नालाई जहिले पनि कहिले पनि यस्तरी राख्नु हुँदैन। यदि तपाईँको यो पान्ना यसरी बसिया छ भने तपाईँको के हुन्छ, समस्या निम्तिन्छ। त्यसैले जहिले पनि यो पान्नालाई, यो पान्ना भनेको स्टुडेन्ट ट्र्याकिङ भन्ने पान्नालाई जहिले पनि प्रष्टसँग देखिने हिसाबले के गर्नु पर्यो, यहाँहरूले राख्नु पर्यो। कहिलेकाहीँ चाहिँ यहाँहरूले चाहिँ काम गर्दै जाँदाखेरि झुक्किएर अब कतिपय एक्सेलमा चाहिँ यो हुन्न, तपाईँले चाहिँ यो क्लोज गरिदिनु भयो। मैले के गरेँ, सेभ गरेँ र मैले यो खोल्दाखेरि के भयो, तपाईँको यो पान्ना नै आइदिएन। मैले यहाँ अप्सन्समा पनि इनेबल गरिदिएँ, ओके गरिदिएँ, यो नै आएन। यस्तो अवस्थामा तपाईँको आफ्नो किबोर्डमा कन्ट्रोल F10 अथवा कन्ट्रोल FN र F10 थिच्नुभयो भने तपाईँको त्यो पान्ना आइहाल्छ। कन्ट्रोलसँगै तपाईँको FN भन्ने पनि की हुन्छ र त्यो FN भन्ने की तपाईँले थिच्नुभयो भने तपाईँको के हुन्छ, यो पान्ना आफसे आफ आउँछ। यस्तो अवस्थामा तपाईँले के गर्ने हो, कन्ट्रोल F10, कुनै कुनै किबोर्डमा चाहिँ नि तपाईँको फङ्सन पनि प्रयोग गर्नुपर्छ, कन्ट्रोल FN र F10। यति गर्न जानियो भने यसमा केही पनि समस्या आउन्न। यो वर्षदेखि यहाँहरूले चाहिँ नि यसैबाट चाहिँ नि ग्रेड सिट लेजरहरू पनि निकाल्न सक्नुहुन्छ। अझै केही समस्याहरू रहेछन् भने हामीले फेरि इम्पोर्टर मार्फत सल्ट्याइदिइहाल्छौँ। 11-12 का विद्यालयहरूको हकमा पनि यो नतिजा यसैबाट निकाल्न पाए हुन्थ्यो भन्ने धेरै चाहिँ नि हामीलाई चाहिँ नि सुझावहरू आएको अहिलेको अवस्थामा त्यसलाई पनि हामीले सम्बोधन गरेर इम्पोर्टरमा राखिदिनै हाल्नेछौँ। त्यति भएपछि 11-12 चलेका विद्यालयहरूले पनि 11-12 को विद्यार्थीको लागि यसैबाट लेजर ग्रेड सिटहरू निकाल्न सकि नै हाल्छन्। केही फिडब्याक भए तपाईँहरूले चाहिँ हामीलाई चाहिँ इमेलमा चाहिँ जानकारी दिन सक्नुहुन्छ। तर अब हाम्रो चाहिँ नि आइडी कार्डहरूको प्रयोग आइसकेको भए हुनाले यहाँहरूले एडिट गर्दै विद्यार्थीहरू पनि मिलाउँदै सबै काम यसैबाट सक्न सक्नुहुन्छ। हस्, धन्यवाद।